गर्नु पर्ला होइन।
धरानमा भएको बैठक मेयर साहबले आमन्त्रण गर्नुभएको बैठक हो। यहाँ मेयर साहब, उपमेयर साहब, जनप्रतिनिधिहरू, निजामती कर्मचारीहरू, प्रमुख जिल्ला अधिकारी लगायत सबै सुरक्षा निकायहरूको उपस्थिति थियो र मेडिकल डाक्टरहरूको उपस्थितिले यो सुनसरी जिल्ला मात्रै होइन, यस प्रदेशमै चाहिँ यो रोगको सङ्क्रमण बढ्यो भने यस क्षेत्रमा के कस्ता भूमिकाहरू खेल्नुपर्छ, विदेशबाट आउने नागरिकका लागि, अस्पताल व्यवस्थापनका लागि, आइसोलेटेड वार्डका लागि र क्वारेन्टाइनका लागि के कस्ता कामहरू गर्नुपर्छ भन्ने बारेमा हाम्रा बिचमा जे निर्णित कुराहरू थियो त्यसलाई उचित संयोजन गरेर अगाडि बढाउने भनेर त्यसको अत्यन्तै राम्रो व्यवस्थापन भयो। मैले मेयर साहब, उपमेयर साहबलाई धन्यवाद पनि दिन चाहन्छु जो उहाँहरूले राम्रो मिटिङ आयोजना गर्नुभयो। र यी सबै कुराहरूमा प्रदेश सरकार यो प्रदेशको अभिभावक पनि हो र अब स्थानीय तहका सरकारहरूले हिजो राहत पनि बाँडिसकेका छन्, क्वारेन्टाइनको व्यवस्थापन गरेका छन् र उहाँहरूसित रहेको सीमित साधन स्रोत सकिएको छ। अब यहाँभन्दा माथिका भोलि यस्ता आवश्यकता परे स्थानीय तहले नसक्ने आर्थिक सहायता गर्नुपर्ने, अरू खालका जनशक्तिको सहयोग गर्नुपर्ने, अरू मेन पावरको व्यवस्थापन गर्नुपर्ने हो भने त्यो सबै कुरामा प्रदेश सरकारले नेतृत्व गर्छ र त्यसको अगुवाई गर्छ भन्ने कुरा भन्नको लागि म आएको थिएँ। त्यही कुरा भनेर हाम्रो मिटिङ सकिएको छ। 5 लाख नगरपालिकालाई 10 लाख, उपमहानगरपालिका 15 लाख, महानगरपालिका 20 लाख गरेर एकदम न्यूनतम राहत पठाएका छौँ। त्यसले कतिपय पहाडी जिल्लाहरूमा कतिपय अभाव नभए ठाउँमा म्यानेज पनि भएको छ। तर धरान, इटहरी, विराटनगर, झापाका नगरपालिका, गाउँपालिकाहरू, सुनसरीका नगरपालिकाहरूलाई यसले म्यानेज हुँदैन। यो कुरा हामीले बुझेका छौँ। उहाँहरूसित भएको रकम रकमान्तर गरेर खर्च गर्ने अहिले अधिकार छ, किनभने हामी आर्थिक वर्षको अन्त्यमा आएका छौँ, पैसाको अभाव हुँदैन। तर नगरपालिकासितको बजेट सकियो भने के यहाँका जनता भोकै मर्छन् त? नगरपालिका यहाँबाट भाग्छ? भाग्दैन। नगरपालिकाले प्रदेश सरकारलाई हारगुहार गर्छ, कुराकानी गर्छ, अनुरोध गर्छ। हामीसित भएका हाम्रा कोष ल्याएर पनि खुवाउँछौँ, हामीसित सङ्कलन भएका अन्नहरू पनि हामी पठाएर जनतालाई पाल्छौँ। हामीसित सकियो भने चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकारले गर्छ, यसमा कुनै कुरामा कमी हुँदैन। यो साँघु काम स्थानीय सरकार र सङ्घीय सरकार बिचको साँघु काम पनि प्रदेश सरकारले गर्छ। प्रदेश सरकार छ, जनताहरू ढुक्क हुनुहोस्, खानाले उपचार नपाएर मर्नुहुन्न, हामी छौँ भन्नलाई पनि म आएको थिएँ। हाम्रो अहिलेसम्म भएका कुराहरू।
अब
विशेष गरी अहिले धरान उपमहानगरपालिकाले यो कोभिड-19 को सङ्क्रमणको व्यवस्थापनका लागि विशेष गरी वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्थानीय प्रहरी प्रशासन र प्रदेश सरकारसँग समन्वय गरेर आफ्नो गतिविधि कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यो बिचमा आएका व्यवहारिक कठिनाइहरू, किनभने यो काममा अहिले हामी चाहिँ नि सिक्दै गर्दै जाने पक्षमा छौँ। यसमा चाहिँ नि वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि पूर्ण छैन, हामी पनि पूर्ण छैनौँ, कोही पनि पूर्ण छैन। त्यस कारणले गर्दा यसको चाहिँ नि दुईवटा तिनवटा आयामहरूमा हामी काम गर्दैछौँ। एउटा क्वारेन्टाइनको पक्ष, एउटा उपचारको पक्ष, अर्को राहतको पक्ष। धरान उपमहानगरपालिकाले तिनटै पक्षमा काम गर्नु परिरहेको छ। यो सबैसँग समन्वय गर्ने काम उपमहानगरपालिकाले गरिरहेको छ। र जति पनि ट्राभल हिस्ट्री भएका चाहिँ नि व्यक्तिहरू चाहिँ नि हाम्रो उपमहानगरपालिका आउँछ या त विभिन्न क्षेत्र जिल्लाबाट चाहिँ वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ नि व्यक्तिहरू परीक्षणको लागि आइरहेको छ। त्यो बिचको समयावधि, होल्डिङ समय भन्छ नि, जस्तो कि यहाँ आएको व्यक्तिलाई उसको चाहिँ नि स्वास्थ्य परीक्षण गरिन्छ, आरडिटी टेस्ट गरिन्छ, PCR test गरिन्छ, त्यसपछि तपाईँको चाहिँ नि उपचारको प्रक्रियामा जान्छ या त क्वारेन्टाइनमा जान्छ या त उसलाई होम क्वारेन्टाइनमा राख्ने भन्ने हुन्छ। तर बिचमा कति समस्या आइरहेको छ भन्दाखेरि धरान उपमहानगरपालिकासँग समन्वय गरेर सैनिक आवासीय मावि धरानमा चाहिँ नि क्वारेन्टाइन राखेका छौँ हामीले। र वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ आएका चाहिँ नि सम्पर्कमा आएका व्यक्तिहरू जो कोभिड-19बाट चाहिँ नि सम्भावित छन्, उहाँहरूलाई चाहिँ हामी वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लान्छौँ, स्वास्थ्य परीक्षण गर्छौँ र त्यहाँको डाक्टर साहबहरूले चाहिँ नि क्वारेन्टाइनमा पठाउने भन्छ या त होम क्वारेन्टाइनमा भन्छ राख्ने भन्छ। त्यो होम क्वारेन्टाइनमा राख्ने कुरो त भइहाल्यो, तर क्वारेन्टाइनमा पठाउँदाखेरि सैनिक आवासीय माविमा पठाउनु पर्ने हुन्छ। तर त्यहाँ विविध कारणले गर्दा, व्यवहारिक कारणले गर्दा अप्ठ्याराहरू, केही अप्ठ्याराहरू थिए। त्यो अप्ठ्याराहरू बिचमा हामीले काम गर्नु परिरहेको थियो। जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन, उपमहानगरपालिका, वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, यो कुराहरूमा चाहिँ नि बेला बेलामा बसेर समीक्षा गर्ने र सरलीकरण गर्ने सन्दर्भमा आजको बैठक चाहिँ आह्वान गरेको हो।
र समग्र चाहिँ नि प्रदेश सरकारको पनि यसमा चाहिँ नि इनिसिएसन छ। र वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेशको चाहिँ सिफारिस गर्ने होइन, थर्ड ग्रेडको होइन भने तेस्रो तहको तपाईँको चाहिँ नि अत्यन्त सङ्क्रमित भएका बिरामीलाई उपचार गर्ने पनि थलो पनि भएको हुनाले प्रदेश सरकारलाई पनि हामी आमन्त्रण गर्यौँ। आइदिनु भयो मन्त्रीज्यू र बिपिकेएचको चाहिँ नि डाइरेक्टर साहब लगायतको 4जना चाहिँ विशेषज्ञ साथीहरू आउनु भएको थियो। र अहिले समग्र उपचारदेखि क्वारेन्टाइनसम्म र क्वारेन्टाइन र तपाईँको होल्डिङ समयको बिचमा जुन समस्याहरू हामीमा देखिएको थियो र सम्भावित रूपमा चाहिँ नि अब भारतबाट आउने सक्ने हाम्रा चाहिँ नि आफन्तहरू या त नगरवासीहरूलाई पनि कसरी व्यवस्थापन गर्ने, कन्ट्याक्ट ट्रेसिङ के गर्ने भन्ने सन्दर्भको समेत तपाईँको पनि सम्भावित छलफलहरू भएर हामी चाहिँ नि अहिले छुटेको अवस्था हो।
अन्डरस्ट्यान्डिङ चाहिँ के भयो मिटिङको?
अब अहिले चाहिँ नि बिपिकेएच भनेको उपचारको लागि हो, त्यो क्वारेन्टाइन राख्ने क्वारेन्टाइन जस्तो त होइन। त्यहाँ उपचारको लागि जो बिरामी छन्, जो लक्षण देखियो, जसलाई उपचार गर्नु पऱ्यो त्यस्तो मान्छेलाई आइसोलेसन राखेर उपचार गर्ने। तर जो सामान्य खालको छन्, जोसँग लक्षण छैन, जोसँग तपाईँको चाहिँ नि ट्राभल हिस्ट्री मात्रै, त्यसलाई क्वारेन्टाइनमा लाने, क्वारेन्टाइनमा राख्नका लागि सैनिक आवासीयमा राख्ने। तर तपाईँको चाहिँ विदेशीहरूको हकमा चाहिँ नि जिल्ला प्रशासनको सिडिओले समन्वय गरेर चाहिँ अन्यत्र पठाउने भन्ने खालको चाहिँ नि सहमति र निर्णय भएको छ।